गरिसकेपछि त्यो एमसिसिए नेपाल, एमसिए नेपाल जुन बन्छ, एमसिए नेपाल जुन बन्छ, त्यो नेपालको सरकारको अधीनस्थ हुन्न। त्यो नेपालको सरकारको अधीनस्थ हुने होइन, त्यसले सरकारको निर्देशन पालन गर्ने होइन। यदि नेपालको सरकारले एमसिसी खारेज गर्न चाह्यो भने त्यो एमसिएले नमानिकन खारेज पनि हुँदैन। त्यसो भएको हुनाले उसले एमसिएलाई नेपालको सरकारभन्दा, नेपालको संसदभन्दा, नेपालको कानुनभन्दा, नेपालको अदालतभन्दा, नेपालको पार्लियामेन्टभन्दा, कुनै चिजभन्दा पनि बाहिर राखेर, नेपाली जनताको पहुँचभन्दा बाहिर राखेर छुट्टै त्यसलाई चाहिँ बनाउने योजना बनाएको छ। अब यसलाई कैयौँ मान्छेले राष्ट्रघाती भनेका छन्। राष्ट्रघाती यसका कारणले हुन्छ कि राष्ट्रघाती यहाँका राष्ट्रघातहरूका कारणले हुन्छ। यहाँका राष्ट्रघातीहरू जो नेपाली राष्ट्रघातीहरू छन्, जो त्यस ठाउँमा पुग्छन्, तिनीहरू एक बोतल रक्सी बाँड्ने चलन छ। जसरी यहाँ भोट लिँदाखेरि एक बोतल रक्सी बाँडेर भोट जित्ने चलन छ, ठिक त्यसै गरेर यहाँका राष्ट्रघातीहरूले जे पनि पारित गर्छन्। अहिले खालि बाटो बनाउने र बिजुलीको तार लाइन बनाउने, जङ्गल पर्ने बेला जङ्गल चाहिँ सरकारले स्वीकृति दिन्न भन्न नपाउने सम्म मात्रै शर्त अहिले अगाडि राखेको छ। र त्यो भोलि बिहान त्यो नेपालको कानुनबाट मुक्त हुनुपर्छ। त्यो एमसिए नेपाल चाहिँ नेपालको कानुन, नेपालको ऐन कानुन नलाग्ने, आवश्यकता पर्यो त्यसको आफ्नै कानुन अनुसार लाग्ने भनेर भनेको छ। अब हामीले देखेका छौँ निजीकरणबाट के भएको छ, अब उदारीकरणबाट के भएको छ, विभिन्न किसिमका विदेशी सहयोगबाट हामीले के पाएका छौँ, गण्डकी सम्झौताबाट हामीले के पायौँ, कोशी सम्झौताबाट हामीले के पायौँ, महाकाली टनकपुर सम्झौताबाट हामीले के पायौँ, के गुमायौँ, त्यो सबै बुझ्ने नेपालीहरूले अब यो एमसिसी अब नेपालमा लागू गर्नु हुँदैन। किन लागू गर्नु हुँदैन भने अमेरिकाको प्रवृत्ति र नेपालका शासकहरू र त्यहाँ एमसिएमा जाने मान्छेहरू जो शासकको सिफारिसमा जानेछन् तिनीहरूको प्रवृत्ति राष्ट्रघाती भएको कारणले नेपालीहरूलाई यसले तनाव दिनेछ, नेपालको स्वत्व चाहिँ लुटेर अमेरिका पुर्याउँछ। र नेपालमा एउटा पुँजी कम्पनी चाहिँ बढी नेपालको नाफा लियो भने नेपालको एउटा पुँजी कम्पनीले नाफा प्राप्त गर्नेछ एमसिए नेपालमा। त्योभन्दा अरू बढी यसबाट सर्वसाधारण नेपाली जनतालाई त्यो निकाल्नको निम्ति भोलि बिहान एमसिए स्वतन्त्र।
यो एमसिसी 100% रूपले पास गर्नुपर्छ भन्ने भन्दा संशोधन सहित पास गर्ने भन्नेहरू चाहिँ खतरा छन् है। यो कुरा चाहिँ नि बडो जान्नुपर्छ। लौ, मेरो चाहिँ नि सन्देश यति भयो।
सम्पूर्ण राष्ट्रघाती सन्धि र सम्झौताहरू, विभिन्न प्रकारका राष्ट्रघाती परियोजनाहरूको विरुद्धमा नेपाली जनताहरू एकताबद्ध भएर आन्दोलनमा सहभागी भइरहेका छन् र सडकमा दुई तिहाई नेपाली जनताले हरेक समयमा सडकमा दुई तिहाई नेपाली जनताहरूले सडकबाट विभिन्न सम्झौताहरूलाई इन्कार गरेका छन्, अस्वीकार गरेका छन्। र ठिक यति बेला फेरि तपाईँ हाम्रो सामु एमसिसी परियोजना आएको छ। पूर्ववक्ता साथीहरूले, बुद्धिजीवी साथीहरूले, हाम्रो गुरुले भनिसक्नुभयो, त्यो विषयमा मैले व्याख्या गर्न जरुरी छैन। एमसिसी परियोजना खास गरिकन दक्षिण एसियामा, एसियन मुलुकहरूमा अमेरिकी साम्राज्य कायम गर्ने उद्देश्य सहित आएको छ। अझ भन्नुहोस्, यो एमसिसी परियोजना यो एउटा आर्थिक परियोजना हो भनेर भनिएको छ। यो आर्थिक परियोजना लगानीभित्र यो सैन्य लगानी पनि छ, सैन्य परियोजना पनि यहाँ, योजना पनि यहाँ प्रवेश गराइएको छ। त्यसलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गत भनिएको छ। इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाललाई एउटा अमेरिकी साम्राज्यवादको युद्धको रणभूमि बनाउने षड्यन्त्र गरिरहेको छ। त्यसकारण म यति बेला सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो नेकपा माओवादी केन्द्र होस्, चाहे त्यो जुनसुकै पार्टी र समुदायको मान्छे किन नहोस्, यति बेला हामीले निर्धक्कताका साथ छाती फुलाएर भन्नुपर्ने बेला आएको छ, no MCC, no MCC, no MCC। हामीलाई यति बेला भन्दैछन्, केही मान्छेहरूले भन्दैछन्, केही पाखेहरू हो, हामी पाखे हौँ, पाखामा हुर्किएका हौँ, गाउँमा हुर्किएका हौँ, कुटो कोदालो गरेर आएका मान्छेहरू हौँ। केही मान्छेहरूले भन्दैछन्, केही पाखेहरूले, केही अनपढहरूले एमसीसी बारे गलत व्याख्या गरिरहेका छन्। गजब छ हो। यस्तै पाखेहरू, यस्तै मूर्खहरू नेपाली आमाले जन्माएकी छन् र त नेपालको भूमिको रक्षा भएको छ, नेपालको सार्वभौम सत्ताको सुरक्षा भएको छ। यसकारण हामी फेरि पनि ती कथित बुद्धिजीवीहरूलाई चुनौती दिन चाहन्छौँ कि हामी यो एमसीसी सम्झौतालाई कुनै पनि हालतमा पारित हुन दिँदैनौँ, दिने छैनौँ र देशव्यापी रूपमा यो आन्दोलनको लहर सृष्टि भइसकेको चाहिँ अब विद्युतीकरण मार्फत, खास गरिकन हाइटेन्सन टावर मार्फत, लाइन मार्फत नेपालमा उसले चाहिँ विभिन्न सुरक्षा संयन्त्रहरू राख्ने षड्यन्त्र पनि गरिरहेको छ। तपाईँ हामीले बुझ्न के जरुरी छ भने लप्सी फेदीदेखि, हेर्नुहोस् है, लप्सी फेदीदेखि बुटवल सुनौली पुर्याउँदै गोरखपुर पुर्याउने हाइटेन्सन लाइन, त्यो लाइन चाहिँ हेर्नुहोस् त कहाँबाट लाँदैछ। लप्सी फेदी, नुवाकोट, गोर्खा, तनहुँ, स्याङ्जा अनि त्यसपछि पाल्पा। ल हेर्नुहोस् है तरिका के, ती विद्वानहरू, हामी त पटमूर्ख नै भयौँ, पाखे नै भयौँ, ती विद्वानहरूले हामीलाई जवाफ दिनु पर्यो नि। पाल्पा हुँदै अनि फेरि बुटवल, बुटवल हुँदै सुनौली के अरे गोरखपुर लाने। अब भन्नुहोस्, पूर्वको लप्सी फेदीबाट आएको लाइन सिधै बुटवल लाँदा कति करोड कति अरब खर्च हुन्छ? त्यो योजनाविदहरूले भन्ने कुरा हो। त्यो कमसेकम 40% राज्यको पैसा बच्छ। तर त्यो लप्सी फेदीदेखि सिधै बुटवल नलगेर पाल्पा हुँदै उता स्याङ्जा तनहुँ हुँदै पाल्पाको डाँडो हुँदै पाल्पाको डाँडाबाट बल्ल झार्ने रे। यस्तो पनि योजना हुन्छ। त्यति मात्रै होइन, उनीहरूले विभिन्न प्रकारको प्रविधिहरू राख्छन्। त्यहाँ हामीले साथीहरूले भन्नुभयो त्यहाँ नेपाली सेना राख्न पाइँदैन, पुलिस राख्न पाइँदैन भन्नुभयो। त्यो पाइँदैन किनभने उनीहरूले आफ्नो प्रविधि जडान गरेका हुन्छन्। त्यहाँ प्रविधि जडान गरेका हुन्छन् र त्यहाँ सेटेलाइट मार्फत, विभिन्न प्रविधि मार्फत चीनमा चाहिँ चीनको अध्ययन गर्ने, चीनको गतिविधि हेर्ने र नेपाललाई फेरि अफगानिस्तान जस्तो एउटा रणभूमि बनाउने र चाइना पस्ने उसको रणनीति हो। त्यो रणनीति कुनै पनि हामी हिसाबमा हामीले लागू हुन दिनु हुँदैन। त्यसको विरुद्धमा नेपाली जनताहरू निरन्तर डटेर अगाडि बढ्न जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो योजना यातायात र विद्युतीकरणलाई सहयोग गर्ने योजना, त्यसको सुरक्षाको लागि अमेरिकी कर्मचारी, अमेरिकी फौज नेपालमा प्रवेश गर्न सक्नेछ। र हामीलाई थाहा छ के नेपालका पुलिसहरू छैनन्, के नेपालका आर्मीहरू, सेनाहरू छैनन् जसले नेपालको विद्युत हाइटेन्सन लाइनहरूको सुरक्षा दिन सक्दैनन् र हामीले अमेरिका ल्याउनु पर्यो। सरकारले घोषणा गरोस् र नेपाली जनताहरूले फेरि हिजो जस्तै नेपालको रक्षा गर्ने एउटा राष्ट्रिय सेना निर्माण गर्नेछ। होइन भने नेपालको प्रहरी र सेनाले सुरक्षा गर्न सक्दैन र फेरि अमेरिकी सेना ल्याउनु पर्यो। यस्ता गम्भीर प्रकारका षड्यन्त्रहरू हुँदैछन्। यो षड्यन्त्रमा कुनै पनि हालतमा हामी नफसौँ र यो षड्यन्त्रको भण्डाफोर गर्दै यति बेला पार्टी होइन, राष्ट्र सबभन्दा ठुलो कुरा हो, राष्ट्रियता सबभन्दा ठुलो कुरा हो, राष्ट्रिय सार्वभौम सत्ता सबभन्दा ठुलो कुरा हो। त्यसकारण हामी यो अभियानमा राष्ट्रिय एउटा जागरणमा एमसीसी विरुद्धको राष्ट्रिय एकताको अभियानमा लागौँ र राष्ट्रिय जनमोर्चा नेपालले जुन आयोजना गरेको छ र आयोजक साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूको बिचबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई।
हिजो गोरा मान्छेसँग हामी एउटा हातमा सिरुपाती खुकुरी लिएर गोरा मान्छेलाई लखेटेर हामीले देश बचाएकै हो। हाम्रा पुर्खाले निर्माण गरेको देश, हामीले बचाएको देश, हामीले बचाएको राष्ट्रियता गोरा मान्छेसँग धेरै पहिला लडिसकेका हौँ हामी। मैले यहाँहरूको बिचमा के कुरा राखेँ भने गोरा मान्छे फेरि नेपालीहरू लड्न नपरोस् गोरा मान्छेको सामु।
त्यो रणमैदानको खरानी पर्ने काम नेपाली र नेपाली भूमि र नेपाली नागरिक हुनेछ। त्यसको मतलब हामी स्वाभिमानी नागरिकहरू अब नेपाललाई एउटा क्रीडा स्थल, लडाइँको क्रीडा स्थल, एउटा रणभूमि बनाउने कुरामा कदापि कुनै पनि राष्ट्रप्रेमी स्वाधीनता प्रेमी नागरिकहरूले यसलाई स्वीकार गर्न सक्दैनन्, सक्नुहुन्न। त्यसो हुँदाखेरि एमसीसी खारेज गर्नुपर्छ। अर्को कुरा, यो रणनीति अन्तर्गत आइरहेको प्रोजेक्ट दुईटा काम गर्ने भनेर आएको छ। प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, सडकको क्षेत्रमा र विद्युतको क्षेत्रमा। अहिलेसम्म नेपालको कानुन अन्तर्गत दर्जनभन्दा बढी, दर्जनौं दर्जन मुलुकहरूले नेपालमा आफ्ना योजनाहरू, कार्यक्रमहरू सञ्चालन गरेको कुरा जगजाहेर छ। के आज संविधानले भने जस्तै कानुन संशोधन गर्नुपर्ने, संसदबाट पारित गर्नुपर्ने ती खालका प्रोजेक्टहरू कति छन्? के आज अमेरिकाले यसै गरिकन नेपाललाई दबाब सिर्जना गरेर नेपालको कानुनभन्दा माथि रहेर, संविधानभन्दा माथि रहेर आफ्नो रणनीतिक योजनाहरू लागू गराउन किन प्रयत्न गरिरहेको छ? प्रश्न छ। त्यसो हुँदाखेरि आज ती प्रोजेक्ट सञ्चालन गर्ने सन्दर्भमा कुनै पनि नेपाली नागरिकहरूले त्यसको अडिटिङ गर्न पाउने, अडिटिङको बारेमा प्रश्न गर्न पाउने अधिकार समेत हामीले नपाउने भएका छौँ। त्यसो हुँदाखेरि आज हामीले प्रोजेक्ट सञ्चालन गर्दै गर्दाखेरि नेपालको प्रचलित कानुन अन्तर्गत अडिटिङ गर्न पाउने कि नपाउने? नपाउने। किन भन्दा संविधानभन्दा माथि हुने रे एमसीसी प्रोजेक्ट। त्यसो हुँदाखेरि आज अब यो प्रोजेक्टलाई आज जसरी भित्राउन, जसरी यहाँ लागू गर्न कोसिस गरिएको छ, यसको क्रमशः म्याद थप्दै म्याद थप्दै म्याद थप्दै अरू अरू क्षेत्रमा पनि काम गर्ने यसको रणनीति छ। आज दुईटा मात्रै क्षेत्रमा काम गर्न खोजिएको होइन, आज 2-4 वर्षको लागि मात्रै काम गर्न खोजिएको रणनीति होइन यो। आज यसलाई पचासौं वर्ष, सयौं वर्षसम्म आफ्नो रणनीतिक उद्देश्य पुरा नहुँदासम्म यो प्रोजेक्टको नाममा आफ्ना कैयौं गतिविधिहरू अमेरिकाले सञ्चालन गर्ने र अनि अमेरिकाले आफ्नो प्रभुत्व कायम गर्ने, दक्षिण एसियामा मात्रै होइन चाइनासँगको पनि आफ्नो रणनीतिक एउटा उद्देश्य, आफूले त्यो उद्देश्य पुरा गर्ने कोणबाट आज समय थप्दै प्रोजेक्ट सञ्चालन गर्ने नाममा आज त्यो कैयौं वर्षसम्म लैजाने त्यो रणनीति अन्तर्गत आएको प्रोजेक्ट हो। त्यसो हुँदाखेरि नेपालमाथि आज कैयौं नेपालीहरूले, कैयौं सरकारका कैयौं मान्छेहरूले भन्ने गर्नुहुन्छ, आज नेपाललाई बजेट चाहिएको छ, आज नेपाललाई विकास चाहिएको छ, नेपालीहरूको लागि विकासको लागि पैसाको खाँचो छ भनेर भनिरहनु भएको छ। तर आज जस्तो मुखबाट आए पनि, जस्तो कोणबाट आए पनि, जस्तो उबाट आए पनि हामीले पैसा र विकासका कुरा मात्रै गरेर आज नेपाली स्वाभिमानलाई बेच्ने काम हामीले गर्न हुने छैन। त्यसो हुँदाखेरि आज यो प्रोजेक्ट सिधा छ कि आज हामी जो कोही लाटा सिधाले पनि बुझ्ने गर्छौँ कि नेपालमा सञ्चालित भएका अहिले गैर सरकारी संस्था मार्फत हुने प्रोजेक्टका योजनाहरू आज कुन नेपालीले प्रश्न उठाउन पाउँदैन। नेपालको प्रचलित कानुन अन्तर्गत अडिटिङको व्यवस्था हुन्छ, अडिटिङ हुन्छ, सार्वजनिक गर्छ, सार्वजनिक सुनवाई हुन्छ, तर यो प्रोजेक्टले त्यो काम बन्देज गरिदिन्छ। त्यसो हुँदा यहाँ के को चलखेल छ भन्दा अर्थसँगको चलखेल छ, पैसाको चलखेल छ, यहाँ क्यासिङको चलखेल छ। त्यसो हुँदा नेपालका तपाईँको सत्ताधारीहरू आज किन यसलाई लागू गर्न प्रयत्न गरिरहेका छन् भने योसँग कमिसनको खेल छ, योसँग सौदाबाजी छ, तर नेपालको भविष्य, नेपाली जनताको भविष्यसँग कुनै मतलब छैन। त्यसो हुनाले हामीले अमेरिकालाई त भनौला, अमेरिकालाई त आफ्नो एमसीसी फिर्ता लिएर जा भनौला, तर ल्याउन खोज्ने सत्ताधारीहरूलाई के भन्नुहुन्छ? नेपालको सरकारलाई के भन्नुहुन्छ तपाईँ स्वाभिमानी नेपालीहरूले, राष्ट्रप्रेमी नेपालीहरूले? त्यसो हुँदाखेरि हामीले यो ठाउँबाट आज एमसीसी को विरोध गरिरहँदा नेपाल सरकारको नेतृत्व गर्ने शक्तिलाई पनि खबरदारी गर्न जरुरी छ। हामी त्यसलाई पनि खबरदारी गर्ने कुराबाट पछाडि हट्नुहुन्न। त्यसो हुँदा किन ल्याइँदैछ एमसीसी? नेपाली, हाम्रो नेपाल, नेपालको स्वाधीनता, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि आउँदैछ वा स्वाधीनतामाथि खेलवाड हुन आउँदैछ? त्यसो हुँदाखेरि यो एमसीसी भित्र्याउने अघि नै भन्नुभएको छ। स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री र ज्ञानेन्द्र कार्की कानुन मन्त्री भएको बेलामा सम्झौता गरिएको प्रोजेक्ट अहिले स्वयं उहाँहरूकै नेतृत्वमा कार्यान्वयनको चरणमा संसदबाट पारित गराउने प्रक्रियामा हुनुहुन्छ। त्यसो हुँदा खबरदार, नेपालको स्वाधीनता, नेपाली जनताको राष्ट्रियतामाथिको एउटा सोचाइमाथि अब अझ गठबन्धन सरकार, अझ हिजोको निरङ्कुश, हिजोको स्वेच्छाचारी, हिजोको चाहिँ के अरे असंवैधानिक, हिजोको प्रतिगामी भनिएको सत्तालाई च्युत गरेर लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली स्थापित गर्ने भनेर भनिएको सरकारले यस खालका राष्ट्रघाती जनघाती सम्झौताहरूलाई अब संसदबाट अनुमोदन गराउने कोसिस गर्दै हुनुहुन्छ। खबरदार, त्यसो गर्नुभयो भने तपाईँको सत्ता पनि तपाईँको सरकार पनि अब दिनगन्ती सुरु हुनेछ है। तपाईँ नेपाली काङ्ग्रेस, तपाईँ नेकपा, यस तपाईँ नेकपा माओवादी केन्द्र जोसुकै हुनुहोस्, राष्ट्रप्रेमी नेपाली नागरिकहरूले हाम्रो सरकार छ, हाम्रो नेतृत्वमा सरकार छ भनेर सरकारलाई बचाउनको लागि कोही पनि नलाग्नुहोस्, मेरो आग्रह छ।
2 अरबसम्म चाहिँ बिजुलीको बिल नतिर्ने ठुल्ठुला उद्योगहरू यही नेपालमा छन्। तिनीहरूसँग त्यो कर विद्युतको महसुल उठाउन सक्दैन यो सरकारले। तपाईँ हामीले 3 महिना बिजुलीको बिलको पैसा नतिर्ने बित्तिकै हाम्रो मिटर काटिन्छ, यो हामी सबैलाई चाहिँ थाहा छ। पानीको बिल नतिर्ने बित्तिकै हाम्रो मिटर काटिन्छ, यो सबै थाहा छ। तर जुन बिग हाउसहरूले, ठुल्ठुला उद्योगहरूले, ठुल्ठुला चाहिँ व्यावसायिक संस्थाहरूले अरबौं अरबको राज्यलाई कर तिर्दैनन्, यो सरकारले ती भ्रष्टाचारी कम्पनीहरूलाई चाहिँ जबर कर असुल गर्ने आँट गर्दैन। आफ्नै भित्र भएको आर्थिक स्रोतहरूलाई परिचालन गरेर देश विकासमा खर्च गर्ने यिनीहरूको दृष्टिकोण छैन। जम्मा जम्मी भएको 56 अरब रुपियाँ अमेरिकाले त्यो पनि ल्याएर आधा त सिद्धाइसकेका छन्। आधा जति रकम यिनीहरूले भित्रभित्र चाहिँ सबैलाई चाहिँ, म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। भारतको महाराष्ट्रमा एउटा डाबल विद्युत परियोजना भन्ने विदेशीहरूले लिएर आए, ठुलो विरोध भयो, संसदमा विरोध भयो। अनि बाध्य भएर सरकारले त्यो कम्पनीका मान्छेहरूसँग वार्ता गर्दाखेरि 50% भन्दा बढी त हामीले तपाईँहरूका मान्छेहरूलाई तालिम दिँदा नै सिद्धिसक्यौँ। ल हेर्नुहोस् है, सरकारका मान्छेहरूलाई तालिम दिँदाखेरि भनेको के हो भने सांसदहरूलाई, कर्मचारी तन्त्रलाई त्यो परियोजना ठिक छ भनेर प्रमाणित गर्नको लागि जुन आन्तरिक रूपमा रकम चलखेल गर्छ त्यो रकमलाई चाहिँ उनीहरूले तालिममा खर्च भयो भनेर घोषणा गरिदिने रहेछन्। अब यो एमसीसी को विषयमा जुन 56 अरब आइसक्यो, यो 50% त तालिममा खर्च भइसकेको कुरा बाहिर आइसक्यो। आन्तरिक तालिम, त्यो तालिममा को को बसेका छन्, को को बसेर चाहिँ 5 स्टार होटलमा खाएका छन्, त्यो पछिल्लो भोलिका दिनहरूमा ती सबै कुराहरू बाहिर आउँछन्। तर एउटा सबैभन्दा राम्रो पक्ष के देखिएको छ भने मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मको सब धेरैजसो नेपाली जनताहरू एमसीसी को विरुद्धमा अहिले जनमत प्रकट भइरहेको छ। त्यसले हामीलाई अत्यन्तै आशावादी बनाएको छ। यद्यपि महाकाली सन्धिमा पनि देशव्यापी रूपमा विरोधको जनलहर थियो, तर सत्तामा बसेका साथीहरूले महाकाली सन्धि गरेरै छाडे। अहिले पश्चिमबाट सूर्य उदाएको हेर्ने साथीहरू को हालत हामीले देखिरहेका छौँ। सूर्य पश्चिमबाट त उदाएन, नेपालको तपाईँ चाहिँ त्यो टनकपुरतिर जानुभयो भने बिजोग स्थिति देखिन्छ हामीले त्यहाँ। आर्थिक रूपले, जमिनको हिसाबले, जमिन कटानको हिसाबले नेपाल खण्डहर हुँदै गइरहेका छ। अब गर्दा गर्दै हामी कहाँसम्म पुग्यौँ भने वारीपारी गर्दाखेरि तुइन चढेर हिँड्न सक्ने स्थिति पनि नेपालमा रहेन, वारपार गर्न सक्ने स्थिति रहेन। पारीको मान्छेलाई रिस उठ्यो भने सट्ट तुइन काटिदिन्छ, हाम्रो मान्छे खसेर मर्छ। सरकारले त्यो तुइन चढेर तर्दै गर्दाखेरि उताका मान्छेले जबरजस्ती मारेको आफ्नो नागरिकको खोजीनीति समेत गर्दैन। त्यस कारणले हामीलाई बडो अप्ठ्यारो कुरा के छ भने हाम्रो नेपालको सरकार जसलाई हामीले चुनावमा भोट हालेर हाम्रो अभिभावक बनाएर पठायौँ, उसले जनताको जिम्मा लिन सक्दैन, उसले जनताको जिम्मा लिँदैन, उसले खालि भोट जनताबाट लिन्छ अनि सेवा विदेशीहरूको गर्छ। जसका कारणले आज हामी यो देशमा प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि, विकासका धेरै सम्भावनाहरू हुँदाहुँदै पनि हामी कमजोर भइरहेका छौँ। र इतिहासले के प्रमाणित गर्छ भने जुन देशमा आफ्नै बलबुतामा जुन देशले आर्थिक प्रगति गर्यो त्यसले गर्यो, विदेशीहरूको सहायताको बलमा जसले आर्थिक प्रगतिको सपना देख्यो ती देशहरू ध्वस्त भएका छन्, ती देशहरू सिद्धिएका छन्। त्यसकारणले हाम्रो भविष्यको लागि पनि यो हाम्रा पिता पुर्खाहरूले अहिलेसम्म लडेर जोगाएको राष्ट्रलाई भोलि हाम्रा पुस्ताहरू, भोलि आउने पुस्ताहरूको हातमा सुरक्षित हस्तान्तरण गर्नका लागि पनि आजको पुस्ताले विदेशी शक्तिहरूद्वारा हुने हस्तक्षेपलाई सशक्त प्रकारले विरोध गरेर अगाडि बढ्न जरुरी छ। अन्यथा यो पुस्तालाई भविष्यको पुस्ताले धिक्कार गर्नुपर्ने स्थिति सिर्जना हुनेछ।